सङ्घीयतामा प्रदेश र स्थानीय तह मिलेर काम गर्नु त पर्यो, तर कसरी? खास गरी त्यो नीति बनाउँदा, स्रोत बाँड्दा हैन, तालमेल मिलाउन त अलिक गाह्रै छ।
हो नि।
हो, यही समन्वयको जुन चुनौती छ नि, यसलाई सम्बोधन गर्न स्थानीय सरकार सञ्चालन ऐन 2074 ले एउटा व्यवस्था गरेको रहेछ। यसको दफा 105मा प्रदेश समन्वय परिषद। आउनुहोस् आज यसैको बारेमा अलि गहिरिएर कुरा गरौँ न त।
एकदमै। यो परिषदको मतलब मुख्य उद्देश्य नै के हो भने प्रदेश र स्थानीय तहबीच नीतिगत कुरामा एकरूपता ल्याउने।
ए
अनि योजनाहरूमा साझेदारी गर्ने, साझा अधिकार कसरी प्रयोग गर्ने भन्नेमा अलि प्रष्ट पार्ने र अझ विशेष गरी त्यो प्राकृतिक स्रोत साधनको उपयोग र बाँडफाँडमा समन्वय गर्ने।
हो हो
सङ्घीय संरचनामा यस्तो खालको एउटा के अरे समन्वय गर्ने निकाय त चाहियो नै।
हो, नत्र त हरेकले आफ्नै तरिकाले काम गर्दा त समस्या आउँछ नि, हैन र?
पक्कै पनि द्वन्द्व हुन सक्छ।
त्यसो भए यो महत्त्वपूर्ण परिषदमा को को हुन्छन् त? यसको संरचना चाहिँ कस्तो छ जसले यो समन्वयको काम गर्न सकोस्?
यसको संरचनाले नै समन्वयको प्रयासलाई देखाउँछ क्या। यसको संयोजक मुख्यमन्त्री हुनुहुन्छ।
ए, मुख्यमन्त्री,
हजुर। अनि सदस्यहरूमा प्रदेश सरकारका मन्त्रीहरू, प्रदेशको प्रमुख सचिव अनि प्रदेश सरकारका अरू सचिवहरू पनि सदस्य।
सचिवहरू पनि,
हजुर। अनि अर्को महत्त्वपूर्ण कुरा के छ भने प्रदेशभित्रका सबै जिल्ला समन्वय समितिका प्रमुख र उपप्रमुखहरू।
सबै जिल्लाका।
हो, र सबै गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष अनि नगरपालिकाका प्रमुख उपप्रमुखहरू पनि सदस्य।
ए, यहाँ त मतलब राजनैतिक नेतृत्व पनि भयो, मुख्यमन्त्री, मन्त्री, मेयर, अध्यक्षहरू अनि कर्मचारी तन्त्रका प्रमुखहरू पनि, सचिवहरू, दुवै पक्ष।
हो नि, दुवै पक्षलाई एकै ठाउँमा ल्याएको छ। यसको पछाडि सोच के होला भने राजनीतिक तहमा हुने जुन नीतिगत निर्णय हुन्छ नि र कर्मचारी तन्त्रले गर्ने त्यसको कार्यान्वयन हो, त्यो बीचमा तालमेल मिलोस्।
ए, ठाडल नहोस् भनेर।
हो, नीति बनाउने र लागू गर्नेहरू एकै ठाउँमा बसेर छलफल गर्दा सम्भावित समस्या के हुन सक्छ, समाधान कसरी गर्ने पहिल्याउन सजिलो हुन्छ भन्ने सोच देखिन्छ।
अनि ऐनमा अर्को कुरा पनि छ नि, आवश्यक पर्यो भने परिषदले मन्त्रालयका अरू पदाधिकारी वा विषय विज्ञलाई पनि बोलाउन सक्ने रे पर्यवेक्षकको रूपमा।
हजुर, त्यो पनि छ।
यसले त झन् छलफललाई अलि फराकिलो बनाउला नि है, अलि विशेषज्ञता पनि आउला।
निश्चित रूपमा कुनै खास विषयमा अलिकति गहिरो छलफल चाहियो भने त सम्बन्धित विज्ञको राय लिन सकिने भयो।
हो नि।
यसले परिषदको निर्णयलाई अझ तथ्यमा आधारित र व्यावहारिक बनाउन पनि त मद्दत पुग्छ नि।
अब यसको बैठक नि कति पटक बस्नुपर्छ, के छ व्यवस्था?
ऐनले के भन्छ भने वर्षमा कम्तीमा एकपटक।
ए, वर्षमा एकचोटि त बस्नै पर्ने।
हो, अनिवार्य। तर कसरी बस्ने, बैठकको कार्यविधि के हुने भन्ने कुरा चाहिँ परिषद आफैले निर्धारण गर्ने भनिएको छ।
ए।